पश्चिम सेती जलविद्युत आयोजना ऊर्जा सङ्कटबाट हट्ने एउटा अधुरो सपना। नेपाललाई जलस्रोतको धनी राष्ट्र मानिन्छ। 6000 भन्दा बढी नदी, खोल्सा र उपत्यकाले भरिएको हाम्रो भौगोलिक बनावटले जलविद्युत उत्पादनको अपार सम्भावना बोकेको छ। तथापि वर्षौंदेखि हामीले सम्भावना भन्ने शब्द दोहोर्याउँदै आएको तितो यथार्थ भने यही हो कि ती सम्भावनाहरू अझैसम्म पूर्ण रूपमा उपयोग भएका छैनन्। नेपालको आधुनिक विकास र ऊर्जा आत्मनिर्भरताको आशाको पर्याय बनेको आयोजना हो पश्चिम सेती जलविद्युत आयोजना। तर विडम्बना, यो आयोजना पनि वर्षौंदेखि आशामै सीमित छ। पश्चिम सेती आयोजना नेपालको सुदूरपश्चिमका डोटी, दार्चुला, बैतडी र बझाङ जिल्लाको सङ्गम स्थलमा अवस्थित सेती नदीमा निर्माण गरिने योजना हो। झन्डै 750 मेगावाट क्षमताको प्रारम्भिक यो आयोजना पछिल्ला अध्ययन अनुसार करिब 1200 मेगावाटसम्म उत्पादन गर्न सक्षम मानिएको छ। जलाशययुक्त आयोजना भएकाले यो परियोजना बर्खामा सङ्कलन भएको पानीलाई हिउँदमा पनि प्रयोग गर्न सक्ने खालको दीर्घकालीन समाधान हो। जलाशययुक्त आयोजना नेपालको ऊर्जाको स्टोरेज बैंक बन्न सक्ने सामर्थ्य राख्छ। तर यस्तो ठूलो सामर्थ्य बोकेको आयोजना किन आजसम्म बन्न सकेन? यसको उत्तर नेपालमा देखिने योजनागत असफलता, राजनीतिक अस्थिरता, नीति निर्माणमा ढिलासुस्ती र विदेशी लगानीकर्ताको दोहोरिने पलायन जस्ता अनेक कारणमा लुकेको छ। सन् 2000 देखि यो आयोजना नर्वेको कम्पनी एसएन पावरलाई जिम्मा दिएको थियो। करिब एक दशकसम्म उनीहरूले अध्ययन गरे, तर परियोजना कार्यान्वयनमा सार्थक प्रगति देखिएन। लगानीकर्ता परियोजनाबाट बाहिरिए। त्यसपछि चीनको चर्चित थ्री गर्गेस कर्पोरेसनले 2017मा परियोजनामा चासो देखायो। परियोजनाको अध्ययन, मूल्याङ्कन, सम्भाव्यता परीक्षण गरियो, तर 2020मा चीनले समेत आयोजना छाड्यो। यसको मुख्य कारण भनेको नेपाल सरकारले विद्युत खरिद सम्झौता PPA, वातावरणीय मूल्याङ्कन र लगानी सुरक्षाको ग्यारेन्टी समयमै गर्न नसक्नु हो। नेपालको पक्षमा पनि समस्या कम थिएन। आयोजना क्षेत्र दुर्गम भेगमा पर्दछ, जहाँ पूर्वाधारको अभाव, सवारी सहजता नहुनु र स्थानीय जनतालाई सरोकार बिना निर्णय लिइनु जस्ता कारणले गर्दा असन्तोष सिर्जना हुँदै गयो। पुनर्वास, मुआब्जा र वातावरणीय असर सम्बन्धी सवालहरू समाधानमा राज्य कमजोर साबित भयो। यसबीचमा समय बित्दै गयो, सरकार फेरिँदै गए, नीति परिवर्तित हुँदै गयो, तर आयोजना भने त्यहीँ थिचिएको पत्र जस्तो फाइलमा सीमित रहिरह्यो। 2079 सालमा नेपाल सरकारले भारतको सरकारी ऊर्जा कम्पनी NHPC लिमिटेडसँग सम्झौता गर्यो। यो सम्झौतासँगै केही आशाको किरण देखिएको छ। NHPC अहिले डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने चरणमा छ। वातावरणीय मूल्याङ्कन, सामाजिक प्रभाव मूल्याङ्कन लगायतका कामहरू अगाडि बढेका छन्। यदि सबै प्रक्रिया सुचारू रूपमा अगाडि बढ्यो भने आयोजना 2030 भित्र सम्पन्न हुने सरकारको अपेक्षा छ। तर यही बीचमा नेपालले निकै ठूलो ऊर्जा सङ्कटको सामना गरिरहेको छ। आज पनि नेपाल बर्खायाममा विद्युत निर्यात गर्छ, तर हिउँदमा भारतबाट नै विद्युत आयात गर्न बाध्य हुन्छ। केही महिनामा 200 मेगावाटदेखि 500 मेगावाटसम्म बिजुली भारतबाट ल्याउनुपर्छ। यो निर्भरता राष्ट्रिय सुरक्षाको सवाल समेत हो। उता साना जलविद्युत आयोजना बर्खामा त चल्छन्, तर हिउँदमा ती नदीहरूमा पानी नहुँदा उत्पादन अत्यन्तै कम हुन्छ अनि देशभरि लोडसेडिङ होइन, तर लोड व्यवस्थापनको नाममा उद्योग, होटल, अस्पताल, शिक्षण संस्थाहरूको सेवा अवरुद्ध हुन्छ। ठूला उद्योगहरू नेपालमा आउन हिचकिचाइरहेका छन्, किनकि सस्तो, स्थिर र भरपर्दो विद्युत नहुँदा उनीहरूको सञ्चालन लागत बढ्छ। नेपाल जस्तो देश जहाँ ऊर्जा उत्पादनको सम्भावना अपार छ, त्यहाँ अकल्पनीय रूपमा उद्योगहरू ऊर्जा अभावकै कारण बन्द हुने अवस्था आउनु दुखद पक्ष हो। अब यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? पहिलो, राज्यले अब जलाशययुक्त आयोजना जुन निरन्तर उत्पादन दिन सक्छ त्यसलाई प्राथमिकता दिनुपर्छ। पश्चिम सेती यसैको सर्वोत्तम नमुना हो। दोस्रो, ऊर्जा कूटनीति बलियो बनाउनुपर्छ। भारत, बङ्गलादेश लगायत छिमेकी मुलुकसँग दीर्घकालीन विद्युत खरिद सम्झौता गर्न सकिएमा नेपालले अतिरिक्त विद्युत निर्यात गरेर आर्थिक समृद्धिको बाटो खोल्न सक्छ। तेस्रो, ऊर्जा क्षेत्रमा सबै प्रक्रिया एकद्वार प्रणालीमा ल्याइनु अति आवश्यक छ। आज एउटा अनुमति लिन वर्षौं लाग्छ, त्यसले लगानीकर्ताको उत्साह मार्दछ। अन्ततः राज्य, निजी क्षेत्र, गैर आवासीय नेपाली लगायत सबै पक्षलाई ऊर्जा क्षेत्रमा लगानी गर्न सजिलो वातावरण बनाइनुपर्छ। पश्चिम सेती आयोजना अब केवल आयोजना होइन, यो नेपालले आफैलाई प्रमाणित गर्ने अवसर हो।
ऊर्जा आत्मनिर्भर बन्न सक्ने राष्ट्र स्वयं थिचिएर बाँचिरहनु पर्ने अवस्था कहिलेसम्म? अब समय आइसकेको छ राज्य संयन्त्र, जनताको अपेक्षा र अन्तर्राष्ट्रिय लगानीकर्ताबीच सामञ्जस्य स्थापित गरी यो आयोजनालाई सफलतापूर्वक सम्पन्न गरियोस्। किनभने जब पश्चिम सेती बहन्छ तब मात्र नेपाल अँध्यारोबाट उज्यालोतिर अग्रसर हुन्छ। यसैगरी काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपालको एक राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने गर्छ। यो नेपालको अब्बल प्राथमिकतामा परेको र बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना हो, जुन काठमाडौँ उपत्यकालाई नेपालका तराई भूभागसँग जोड्ने छोटो, द्रुत र रणनीतिक सडक मार्ग हो। यसले केवल यातायात सहज बनाउने मात्र होइन, नेपालको आर्थिक, भू रणनीतिक र पूर्वाधारको भविष्यमा गहिरो असर पार्ने परियोजना हो। काठमाडौँ तराई मधेस द्रुत मार्गको पहिलो प्रस्ताव 10 वर्षभन्दा बढी अगाडि आएको हो। भारत सरकार, निजी क्षेत्र, नेपाली निर्माण कम्पनी र सैनिक विभागबीच अनेक बहस र प्रस्तावपछि अन्ततः 2074 सालमा नेपाली सेनालाई यसको निर्माण जिम्मा दिइयो। यस सडकको मुख्य उद्देश्य छ राजधानीलाई भारतसँग जोड्ने सबैभन्दा छोटो र सुरक्षित मार्ग निर्माण गर्नु, जसबाट काठमाडौँ निजगढ दूरी 14 देखि 16 घण्टाबाट घटेर 1 घण्टा 30 मिनटमा झर्नेछ। 2074 सालमा नेपाली सेनाले जिम्मा लिएदेखि डिजाइन, अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन EIA र स्थलगत सर्वेक्षण सम्पन्न भएका छन्, तर फिजिकल प्रगति भने अपेक्षाकृत ढिलो छ। महाभारत पर्वत श्रृङ्खला पार गर्नुपर्ने भएकाले सुरुङ खन्ने काम अत्यन्तै जटिल र महँगो छ। कमजोर भूगर्भिक संरचना, पहिरो र उच्च जोखिमका क्षेत्रले निर्माण कार्य ढिलाइ गराइरहेको छ। पूर्ण रूपमा नेपाली स्रोत साधनबाट निर्माण हुने भएकाले सरकारको आर्थिक भार उच्च छ भने हालसम्म करिब 50 अर्बभन्दा बढी खर्च भइसकेको छ, तर सम्पूर्ण निर्माण सम्पन्न गर्न अझै 1 खर्बभन्दा बढी रकम आवश्यक पर्छ। काठमाडौँ तराई आवागमनको समय र लागत कम हुने भएकाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, औद्योगिक क्षेत्रहरू तथा भारत नेपाल सीमासँग जोड्ने भएकाले पनि यो द्रुत मार्ग निकै महत्त्वपूर्ण मानिएको छ। नेपालभित्र उत्पादन भएका वस्तुहरूलाई सस्तो र छिटो बजारमा पुर्याउन यो द्रुत मार्गले निकै ठूलो भूमिका खेल्नेछ। नेपाली सेनाको प्रत्यक्ष नेतृत्वमा निर्माण भइरहेको यो मार्ग राष्ट्रिय सुरक्षा सञ्जालको पनि हिस्सा हो। युद्ध वा सङ्कटका बेला राजधानी र दक्षिण सीमाबीच आपतकालीन आवागमन सहज बनाउने डिफेन्स कनेक्टिभ हाइवे पनि पर्ने गर्दछ। भारतसँगको सीमा जोडिने यस मार्गले नेपालले त्रिदेशीय आर्थिक corridor Nepal India China economic ट्रायङ्गलको पूर्वाधार तयार गर्ने सम्भावना बलियो बनाउँछ। नेपाल सरकारले यो परियोजना 2082 सालसम्म सम्पन्न गर्ने लक्ष्य राखेको छ। हाल निर्माण कार्य तीव्र बनाउने प्रयास जारी छ। सरकार र नेपाली सेनाबीच समन्वय बढाइरहेको छ, प्राविधिक जनशक्ति थपिएको छ र निर्माण उपकरण तथा कम्पनीको क्षमता विस्तार गरिएको छ। यदि सन् 2027-28 भित्र यो द्रुतमार्ग सञ्चालनमा आयो भने यो नेपालकै भौतिक पूर्वाधार इतिहासको सबैभन्दा ठूलो सफलता हुने निश्चित छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग केवल एक सडक होइन, यो नेपालको भविष्यलाई छोटो बनाउने मार्ग हो। आर्थिक उन्नति, राष्ट्रिय सुरक्षा, पारवाहन सुधार र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने यस्तो पूर्वाधार विकास कुनै पनि मुलुकको राष्ट्र निर्माणको मेरुदण्ड हो। नेपालले यसलाई समयमा पारदर्शिताका साथ गुणस्तरीय बनाउने हो भने 21औं शताब्दीमा प्रवेश गर्न खोजिरहेको नेपालको यात्रा यसैबाट सुरु हुनेछ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै नयाँ रोचक र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।